अनि त्यसपछि हामी छोटो वचन हेर्नेछौँ अनि लगतै हामी मुख्य वचनमा जानेछौँ। है, हाम्रो जुन सूचना साप्ताहिक सेवकाईहरू जुन हाम्रो आइतबारदेखि शुक्रबारसम्मको सेवकाईहरू हामीले भन्दै आइरहेका नै छौँ कि आइतबार चाहिँ हाम्रो बिहान 7:30देखि 8 बजीसम्म चाहिँ आधी घन्टा चाहिँ टिभी टुडेबाट प्रेमको सन्देश प्रचार भइरहेकै छ। अनि त्यसै गरी मङ्गलबार पनि चाहिँ बिहान 9:20देखि 9:40 20 मिनट चाहिँ रेडियो नेपालबाट प्रेमको सन्देश प्रचार भइ नै रहेको छ। अनि त्यसै गरी बुधबारको दिन चाहिँ मध्य हप्ता सङ्गति भइ नै रहेको छ। अनि त्यसै गरी बिहिबार पनि चाहिँ बेलुका हाम्रो मुख्य पास्टर थोमस स्यालरसँग चाहिँ हाम्रो जुमबाट चाहिँ बाइबल कक्षा अध्यापन भइ नै रहेको छ। अनि शुक्रबारको दिन दिउँसो 3 बजेदेखि 4 बजीसम्म 1 घन्टा हाम्रो प्रार्थना सङ्गति भइरहेकै छ। अनि त्यसै गरी 4 बजेदेखि 5 बजीसम्म सुसमाचार प्रचार भइरहेकै छ। तपाईँहरू पनि समय मिलाएर अथवा तपाईँहरूसँग समय निकाल्न सक्नुहुन्छ भने यी कुराहरूमा तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। अनि त्यसै गरी हाम्रो सामाजिक सञ्जालहरू भनेर अस्ति नै हामीले जुन वेबसाइटको विषयमा कुरा गरेका थियौँ, अनि जुन ग्रेटर ग्रेस फेलोसिप नेपालको वेबसाइट चाहिँ प्रकाशित भएको छ, त्यो कुराहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी बाइबल कक्षाहरू पनि हाम्रो निरन्तर रूपमा भइरहेको छ। सोमबारदेखि शनिबारसम्म नै चाहिँ रहेको छ, बुधबारलाई छोडेर तपाईँहरूले त्यसमा पनि सहभागी हुन सक्नुहुन्छ। अनि आगामी कार्यक्रमको रूपमा चाहिँ पश्चिममा हुन गइरहेको कन्फरेन्सको लागि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, जुन चाहिँ ग्रेटर ग्रेस चर्च अछाममा हुन गइरहेको छ। मिति चाहिँ वैशाख 18देखि 21, यही 2082मा, होइन, वैशाख 18देखि 21 गतेसम्म छ। तपाईँहरू पनि समय मिलाएर यदि समय भ्याउनुहुन्छ भने यसमा पनि सहभागी हुन सक्नुहुन्छ। अनि मिसन फिल्डको रूपमा चाहिँ हाम्रो यसपालि चाहिँ ग्रेटर ग्रेस चर्च बुटवल परेको छ। हामीले मिसन फिल्डको रूपमा प्रार्थना गर्दै आएका छौँ, जहाँ छेउ चाहिँ हाम्रो पास्टर बलबहादुर राणा र उहाँको परिवार हुनुहुन्छ। अनि उहाँहरूले प्रार्थना विषय राख्नु भएको छ, जुन चाहिँ म सर्र पढिदिनेछु, तपाईँहरूले प्रार्थनामा सम्झिदिन सक्नुहुन्छ। उहाँहरूले यसरी प्रार्थना विषय राख्नु भएको छ कि विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि हामी प्रार्थना गर्न सक्छौँ त्यहाँ भएको विश्वासीहरूको निम्ति। अनि मण्डलीमा नयाँ आत्माहरू परमेश्वरले दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि मण्डलीमा चेलाहरू निर्माण हुन सकेको होस्। अनि अर्घाखाँचीमा भएको मण्डलीको निम्ति पनि त्यहाँ धेरैजना मण्डलीमा आउनुहुन्छ, जसले विश्वास गर्नुभएको छैन, विश्वास गर्न सक्नुभएको होस्। अनि बुटवल लगायत त्यहाँ अर्घाखाँचीमा पनि उहाँहरूले मण्डली सुरु गर्नुभएको छ। अनि त्यसको निम्ति पनि हामी प्रार्थनामा सम्झिदिन सक्छौँ। अनि यही कुराहरू रहेको छ सूचनामा। अनि हामी मुख्य वचनमा जानुभन्दा अगाडि हामी केही परिचय वचन स्वरूप हामी केही कुरा हेर्नेछौँ। यस समय तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। लुका 18 अध्यायको 9देखि 14 सम्मको खण्डलाई हामी सर्र केही कुरा हेर्नेछौँ। लुका 18 अध्यायको 9देखि 14 सम्म है, तपाईँहरू पल्टाउनु भयो। लुका 18 9देखि 14 सम्म, 9 पददेखि 14 पदसम्म हामी यहाँनिर हेर्छौँ भने यहाँ चाहिँ हामी पाउन सक्छौँ कि येशू ख्रीष्टले चाहिँ एउटा दृष्टान्त बताउनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि जब पनि हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टले धेरै कुरा चाहिँ दृष्टान्तद्वारा पनि चाहिँ शिक्षा दिनुभएको कुरा हामी पाउँछौँ। जब हामी 9 पदलाई हामी सर्व पढ्नेछौँ, यहाँनिर यहाँ शीर्षकमा लेखेको छ कि फरसी र महसुल उठाउनेको प्रार्थना। येशू ख्रीष्टले चाहिँ यो कुरा बताउनुहुन्छ 9मा। अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो जसले हामी धर्मी छौँ भन्दै आफैलाई भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। होइन, येशू ख्रीष्टले यहाँनिर दृष्टान्त बताउँदै हुनुहुन्छ कि यस्तो व्यक्तिहरूको माझमा जसले चाहिँ आफैलाई धर्मी, होइन, म आफैमा धर्मी, आफैमा भरोसा राख्ने अनि अरूलाई चाहिँ तुच्छ ठान्ने व्यक्तिहरूको माझमा चाहिँ येशू ख्रीष्टले यो दृष्टान्त बताउनु भएको हामी देख्न सक्छौँ कि येशू ख्रीष्टले यसरी चाहिँ दृष्टान्त सुरु गर्नुहुन्छ कि दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए, एउटा फरसी थिए र अर्को चाहिँ महसुल उठाउने। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि दुईजना मानिस चाहिँ माथि मन्दिरमा प्रार्थना गर्नको निम्ति जाँदैछन् अनि एकजना चाहिँ फरसी अर्को चाहिँ महसुल उठाउने। अनि फरसी भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि कि उनीहरू चाहिँ बाइबलको विषयमा जानेका, होइन, धर्मगुरुहरू एक हिसाबले भन्नुपर्दा उनीहरूलाई बाइबलको ज्ञान भएको व्यक्तिहरू चाहिँ फरसीहरू। अनि त्यसै गरी अर्को छ महसुल उठाउने, होइन, महसुल उठाउने चाहिँ कर उठाउने, होइन, यसलाई चाहिँ इजरायलमा चाहिँ तिनीहरूले चाहिँ अलिक तुच्छ नजरले हेर्ने गर्थे। अनि दुईजना मानिस चाहिँ यहाँनिर प्रार्थना गर्नको निम्ति गएको हामी देख्न सक्छौँ। अनि 11 र 12 पदमा चाहिँ फरसीको प्रार्थना देख्छौँ। फरसी जसले चाहिँ परमेश्वरको ज्ञान जान्थे है, परमेश्वरको विषयमा चाहिँ वचनको विषयमा चाहिँ जान्ने व्यक्तिहरू। अनि त्यस्तो फरसी चाहिँ त्यहाँनिर उसले चाहिँ प्रार्थना गर्नको निम्ति गएको। अनि उसको प्रार्थना चाहिँ हामी सुन्न सक्छौँ। हेर्नुहोस् है, फरसीले कसरी प्रार्थना गरे। फरसीले उभिएर मन मनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनकि म अरू मानिसहरू जस्तो छैन, धुताहा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त म यो महसुल उठाउने जस्तो नै छु भनेर चाहिँ उसले प्रार्थना गरेको हामी देख्न सक्छौँ। अझै उसको प्रार्थना यहाँ छ, म हप्तामा दुईपल्ट उपवास बस्छु, म जति कमाउँछु ती सबैको दसौँ अंश दिन्छु। होइन, उसको प्रार्थना हामी यहाँ देख्न सक्छौँ, कस्तो घमण्डीपूर्ण जस्तो हामी देख्छौँ नि त, कि होइन कि म चाहिँ कस्तो छैन अरे, म चाहिँ धुताहा छैन, म चाहिँ अधर्मी छैन, म चाहिँ व्यभिचारी जस्तो पनि छैन, म चाहिँ यो महसुल उठाउने अथवा यो कर उठाउने जस्तो पनि म चाहिँ छैन। भन्नुको मतलब उसले चाहिँ आफैलाई चाहिँ सफा, परमेश्वरको अगाडि चाहिँ मै हुँ, होइन, आफैमा भरोसा परेको चाहिँ कुरा बताएको हामी देख्न सक्छौँ। होइन, म यो एउटा फरसी जसले चाहिँ बाइबल जान्दछ उसको चाहिँ प्रार्थना हामी देख्छौँ भने, तर यहाँनिर चाहिँ फेरि महसुल उठाउनेको प्रार्थना हामी देख्छौँ। हेर्नुहोस् त 13मा। तर महसुल उठाउनेको प्रार्थना चाहिँ कस्तो छ हेर्नुहोस् त। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। हामी यहाँ उसको चाहिँ प्रार्थना देख्न सक्छौँ कि कर उठाउनेको चाहिँ उसले चाहिँ परमेश्वरलाई हेर्नलाई पनि ऊ चाहिँ एक हिसाबले सकिरहेको छैन, होइन। अनि उसले चाहिँ छाती पिट्नको निम्ति पश्चातापी हृदय सायद उसले भन्दैछन् कि हे परमेश्वर, म पापीमाथि चाहिँ दया राख्नुहोस्। यहाँनिर हामी दुईजना व्यक्ति प्रार्थना गर्न गएको देख्छौँ। अनि दुईजना व्यक्तिमा पनि चाहिँ एउटा बाइबलको ज्ञान भएको व्यक्ति, एउटा चाहिँ महसुल उठाउने, अनि उनीहरूको प्रार्थना पनि हामी यहाँ देख्न सक्छौँ। तर यहाँनिर चाहिँ अनि येशू ख्रीष्टले भन्नुहुन्छ, हेर्नुहोस् त, येशू ख्रीष्टले 14 भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन तर यही नै मानिस धर्मी ठहरेर तल आफ्नो घरतिर गयो। भन्नुको मतलब त्यो फरसी चाहिँ होइन तर कर उठाउने चाहिँ धर्मी ठहरियो, होइन। यहाँनिर हामी स्पष्ट देख्न सक्छौँ नि त येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ। भन्नुको मतलब येशू ख्रीष्टले चाहिँ त्यहाँनिर हृदय हेर्नुहुन्छ, होइन। बाइबलले बताउँदछ कि परमेश्वर चाहिँ हाम्रो हृदय जान्नुहुने अनि हृदय हेर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयको जाँच पडताल गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले बाहिरी रूपलाई हेर्नुहुन्न, तर उहाँले भित्र हृदयको आचरण हेर्नुहुन्छ। अनि त्यो कर उठाउनेको चाहिँ त्यहाँ नम्रता हामी देख्न सक्छौँ, तर फरसीको चाहिँ त्यहाँ एक हिसाबले घमण्डीपना हामी देख्न सक्छौँ, होइन। एक हिसाबमा हेर्ने हो भने त त्यो कर उठाउने भन्दा पक्कै पनि फरसी सफा थियो होला, होइन। ऊ त पूजापाठ गर्ने टाइपको, ऊ त एक हिसाबमा अत्यन्तै सफा खालको होला, तर कर उठाउने त होइन एक हिसाबमा झुत्रे झाम्रे होला, अब मलाई थाहा छैन, तर होइन भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि तर परमेश्वरले चाहिँ थाहा छ कि हृदय चाहिँ होइन, हृदय चाहिँ कर उठाउनेको सफा देख्यो। उसले आफू जस्तो छ त्यस्तै परमेश्वरको अगाडि बताइदियो, प्रभु म जस्तो छु म त्यस्तै तपाईँलाई देखाउँछु, होइन। अनि त्यहाँनिर चाहिँ घमण्डी फरसीको भन्दा पनि चाहिँ त्यहाँ नम्र भएको, होइन, आफू जस्तो छ त्यस्तै देखाएको चाहिँ कर उठाउनेको चाहिँ प्रार्थना सुनाइ भएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले अझै भन्नुहुन्छ, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफैलाई होचाउँछ त्यो उच्च पारिनेछ। होइन, बाइबलले हामीलाई यो स्पष्ट रूपले बताउँदछ कि यो चाहिँ नम्रता, होइन, म जे छु परमेश्वरको अनुग्रहले छु, होइन, तर म परमेश्वरको अगाडि आफैलाई कस्तो देख्छु भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपले यो पाठबाट सिक्न सक्छौँ। अनि हाम्रो हृदयको आचरण चाहिँ हामी परमेश्वरमा चाहिँ सदैव चाहिँ सफा राख्न जरुरी छ। अनि परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ हामी उहाँको इच्छाअनुसार हामी पालना गर्दै जान जरुरी छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। आमेन। हुन्छ, यस समय हामी मुख्य वचनमा जानेछौँ। मुख्य वचनको निम्ति हाम्रो पास्टरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? ओके, ठिक छ। परमेश्वरलाई धन्यवाद भएको होस् र हामी यहाँ छौँ, तपाईँहरू मण्डलीमा हुनुहुन्छ अनि यो चाहिँ खुसीको कुरा हो। र हामीले एउटा सुन्दर सोचलाई भुवनबाट सुनेका छौँ र असल थियो होइन, र वचन असल थियो। अनि वास्तवमा फरिसी अनि त्यसपछि कर उठाउने होइन। सो वास्तवमा बाइबलले भन्छ सबैजना पापी छन् होइन। अनि म फोहोरी छु तर आफैलाई सफा छु भनेर देखाउनु र फोहोरी व्यक्तिले म फोहोरी नै छु भनेर देखाउनुमा चाहिँ फरक छ होइन र।
हालेलुया।
जस्तो अनि उसले चाहिँ स्वीकार गर्छ म फोहोरी छु होइन, म पापी छु। अनि उसको हृदय सफा किन हो भन्दाखेरि येशू ख्रीष्टले होइन, परमेश्वरले उसको हृदयलाई सफा गर्नुभयो।
हालेलुया।
अनि म पापी छु परमेश्वर, मलाई सफा गर्नुहोस् होइन, मलाई दया गर्नुहोस् होइन, म अशुद्ध छु होइन, मलाई सफा गर्नुहोस् होइन। सो यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। हामी परमेश्वरको अगाडि पारदर्शी हुन्छौँ, हामी परमेश्वरको अगाडि नम्र हुन्छौँ, अनि हामी परमेश्वरको अगाडि जस्तो छौँ त्यस्तै आउँछौँ। अनि परमेश्वरले हामीलाई केही बनाउनुहुन्छ होइन। परमेश्वरले हामीलाई अहिले सन्त अनि मण्डली अनि त्यसपछि उहाँको आफ्नै पवित्र जातिहरू तुल्याउनु भएको छ होइन। यो चाहिँ सुन्दर थियो। हुन्छ, आजको पनि वचन विशेष छ र हामीले अघिल्लोभन्दा अघिल्लो हप्ता एउटा विषयलाई सुरु गरेका थियौँ र मलाई लाग्छ तपाईँहरूले त्यसलाई बिर्सिनु भएको छैन। अनि त्यो चाहिँ स्थानीय मण्डलीको महत्त्व भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ र आज चाहिँ स्थानीय मण्डलीको महत्त्व भाग 2लाई हामी हेर्दैछौँ, जुन चाहिँ पास्टर कार्ल सिल्भाले राम्रोसँग यसमा शिक्षा दिनुभएको छ। मैले त्यो किताब पनि देखाएको थिएँ मैले अस्ति तपाईँहरूलाई, र त्यही सोचहरूमा आधारित आजको सन्देश हुनेछ। र जति पनि म आज बताउँदैछु, धेरैजसो सोचहरू मैले पास्टर कार्ल सिल्भाबाट लिएको छु, जो चाहिँ अत्यन्तै अद्भुत पास्टर हुनुहुन्थ्यो होइन। अनि हामी उहाँकै एक किसिमले लगानीका फलहरू पनि हौँ होइन। यहाँसम्म हामी प्रभाव परेको हामी पाउँदछौँ। वास्तवमा परमेश्वरको मण्डली हो, तर पनि परमेश्वरका जनहरूको अद्भुत भूमिका चाहिँ हाम्रो मण्डलीहरूमा होइन, अनि हाम्रो ठाउँहरूमा, हाम्रो जीवनहरूमा परेको हामी पाउन सक्दछौँ। ओके, र आउनुहोस् हामी केही पदहरूलाई पढेर सुरु गर्नेछौँ। पहिला हामी पहिलो कोरिन्थी 12 अध्यायमा जानेछौँ र 12:27 पदलाई हामी हेर्नेछौँ। ओके, अब आजको वचनको शीर्षक चाहिँ विशेष गरी ख्रीष्टको शरीर भन्ने हुनेछ। अनि वास्तवमा ख्रीष्टको शरीर भनेकै मण्डली जीवन हो अथवा स्थानीय मण्डली हो अथवा मण्डली हो भनेर हामी भन्न सक्दछौँ। अनि यो चाहिँ भाग 2 हो होइन। अनि यसमा अझ भाग 3, भाग 4 सम्म सायद हामी जान्छौँ होला होइन। हामीले यसलाई योजना बनाइरहेका छौँ र हामी असल सन्देशहरू सुन्नेछौँ। तर पहिलो कोरिन्थी 12:27लाई जब हामी हेर्छौँ भने यस्तो छ, अब तिमीहरू ख्रीष्टका शरीर हौ। ओके, अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। यो चाहिँ अब हामीलाई भनिँदैछ, तिमीहरू चाहिँ ख्रीष्टका शरीर हौ भनेपछि तिमीहरू भन्नुको मतलब जब हामी एकसाथ उपस्थित हुन्छौँ भने, अनि तिमीहरू भन्नुको मतलब सबैजना चाहिँ ख्रीष्टको शरीर हौ। अनि त्यसपछि एक एक गरी हरेक एक एकजनालाई हामी लिन्छौँ भने हामी हरेक एक एकजना चाहिँ ख्रीष्टको शरीरका अङ्गहरू हौँ। त्यसपछि कलस्सी 1:24लाई पनि हामी हेर्नेछौँ। यहाँ पनि त्यस्तै कुरा बताइएको छ। अब म तिमीहरूका निम्ति मेरा दुःखहरूमा आनन्द मनाउँछु, पावलले लेख्दैछन्। अनि उहाँको शरीरका निम्ति, र उहाँको शरीर भन्नु मतलब ख्रीष्टको शरीरका निम्ति जो मण्डली हो, ख्रीष्टका कष्टहरूमा जो कमी छ त्यसलाई म मेरा शरीरहरूमा पुरा गर्दछु। यहाँ पनि ख्रीष्टको शरीर, अनि ख्रीष्टको शरीर चाहिँ मण्डली भएको कुरा हामी पाउन सक्दछौँ। अनि त्यसै गरी जब हामी एफिसीको पुस्तकलाई पनि हेर्छौँ भने होइन, एफिसी 1 अध्यायको 22 र 23लाई, र सबै कुराहरू उहाँका पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो। भनेपछि मण्डली चाहिँ उहाँको शरीर हो अनि येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ भन्ने सिद्धान्त भनौँ एउटा प्रकार अनि एउटा व्याख्या गर्ने शैलीलाई हामी देख्दछौँ, जसले अत्यन्तै असल तरिकाले होइन मण्डलीलाई व्याख्या गर्दछ।
हालेलुया।
अनि जो चाहिँ उहाँको शरीर हो अर्थात् उहाँको परिपूर्णता, भनेपछि मण्डली अनि येशू ख्रीष्टको मण्डली चाहिँ येशू ख्रीष्टको परिपूर्णता हो होइन। अनि जसले सबै कुराहरूमा सबै कुराहरू भरिदिनुहुन्छ होइन। यो पदलाई पनि हामी पछि मजाले व्याख्या गर्ने नै छौँ। तर हामी याद गरौँ होइन, अघिल्लो हप्ताहरूमा हामीले के कुराहरू बताएका थियौँ भनेर होइन। जस्तो ओके, त्योभन्दा अगाडि प्रार्थना गरौँ कि प्रभु हामी धन्यवाद दिन्छौँ, यो सन्देशलाई तपाईँले आशिष दिनुहोस् प्रभु, र जे कुराहरू हामी बोल्न गइरहेका छौँ र प्रभु यो सोच महत्त्वपूर्ण छ जुन हामीले जान्न जरुरी छ, र यसलाई तपाईँले ल्याउनुहोस्, यसलाई तपाईँले आशिष दिनुहोस् अनि सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, सो अघिल्लो हप्ता हामीले हरूमा भनेका थियौँ कि येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, म मेरो मण्डली बनाउनेछु, होइन, म मेरो मण्डली स्थापना गर्नेछु अनि यस चट्टानमाथि, होइन, अनि नरकका ढोकाहरू चाहिँ अनि नरकका गेटहरू, होइन, नरकका पर्खालहरू, नरकका सल्लाहहरू चाहिँ यसमाथि विजय हुन सक्ने छैनन् भनेर हामीले अध्ययन गरेका थियौँ, होइन। अनि हामीले भनेका थियौँ, अनि त्यससँगै मण्डलीका उद्देश्यहरूलाई पनि हामीले विचार गरेका थियौँ, होइन। र मण्डलीका उद्देश्य, जस्तो मण्डलीको उद्देश्य पाँचवटा उद्देश्यहरूलाई हामीले हेरेका थियौँ। अनि पहिलो चाहिँ के थियो, कसैलाई याद छ? ओके, सो पहिलो चाहिँ थियो शिक्षा, होइन। मण्डलीको उद्देश्य भनेको पहिलो शिक्षा, त्यसपछि दोस्रो चाहिँ आराधना, होइन, अनि तेस्रो चाहिँ सङ्गति, अनि चौथो चाहिँ सेवा, अनि पाँचौँ चाहिँ सुसमाचार भनेर हामीले हेरेका थियौँ, होइन। अनि यो चाहिँ असल बुँदाहरू थियो, होइन, जसमा हामीले एक एक गरिकन व्याख्या गरेका थियौँ। ओके, अब मण्डली चाहिँ बाइबलले भनेअनुसार जसरी हामीले पढ्यौँ, यो चाहिँ एउटा जीवित आत्मिक शरीर हो, होइन। मण्डली चाहिँ एउटा जीवित आत्मिक शरीर हो, होइन। जस्तो शरीर भन्ने बित्तिकै हामी बुझ्छौँ, होइन, साधारण छ बुझ्नुको लागि। हामी सबैसँग शरीर छ, होइन, छ हामीसँग शरीर, होइन र? यसै कारण त हामी यहाँ छौँ, होइन, हामी हिँड्दै आयौँ अनि मण्डली भवनमा आएर हामी बसिरहेका छौँ। अनि हामीलाई थाहा छ, अनि मण्डली चाहिँ एउटा जीवित आत्मिक शरीर हो भनेर बाइबलले बताउँदछ। अनि मण्डलीको सेवा पनि आत्मिक, प्राथमिक तौरले आत्मिक छ। जस्तो मण्डलीमा जति पनि सेवकाईहरू हुन्छन्, यो चाहिँ आत्मिक सेवकाईहरू हुन्। कलस्सी 1:27लाई हामी पढ्छौँ भने यो कुरा पाउँछौँ। अनि आत्मिक मानिसहरूद्वारा यो परिचालित छ, कलस्सी 1:9-14 अनुसार। अनि एउटा आत्मिक सन्देश हामीसँग छ, जुन चाहिँ कलस्सी 1:25मा हामी पाउँछौँ। अनि आत्मिक उद्देश्यहरूको लागि हामी यो कुरा गर्दैछौँ, कलस्सी 1:28। र आत्मिक सामर्थ्यमा भर परेर हामी यो कुरा गर्दछौँ, कलस्सी 1:29 अनुसार, होइन। अनि जब हामी यसको स्वभावलाई ध्यान दिन्छौँ भने बाइबलले मण्डलीलाई ख्रीष्टको शरीरको रूपमा चित्रित गरेको छ, जुन पदहरू हामीले पढिहाल्यौँ, होइन। तिमीहरू चाहिँ ख्रीष्टका शरीर हौ अनि एक एक गरी चाहिँ अङ्गहरू हौ भनेर पावलले भन्दछन्। अनि यो चाहिँ परमेश्वरको घराना अथवा परमेश्वरको घर हो भनेर बाइबलले भन्दछ। जब हामी एफिसी 2:19लाई हेर्छौँ भने मण्डलीलाई चाहिँ परमेश्वरको घराना अथवा परमेश्वरको घर हो भनेर भनिएको छ। ओके, एफिसी 1को सरी, एफिसी 2:19 पद, होइन, जस्तो यहाँ हामी हेर्दछौँ, यसै कारण, ओके, 19 पद, यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ। भन्नुको मतलब के हो त? हामी परमेश्वरको परिवारका हौँ, हामी परमेश्वरका घरका सदस्यहरू हौँ। अनि त्यसपछि मण्डली चाहिँ एउटा आत्मिक भवन अनि एउटा पवित्र मन्दिर पनि हो भन्ने कुरा हामी पाउँछौँ। जब हामी एफिसी 2 अध्यायको 21 र 22लाई हेर्छौँ भने, होइन, यो पनि यही कुरा यहाँ बताइएको छ, होइन। जस्तो 21 पदमा, अनि सारा भवन टम्म मिलेर प्रभुमा एउटा मन्दिर, पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरका वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ, होइन। जस्तो मण्डली चाहिँ के भनेको छ त? मण्डली चाहिँ एउटा आत्मिक भवन अथवा आत्मिक घर हो, होइन, एउटा आत्मिक भवन हो जुन चाहिँ बन्दै गइरहेको छ, होइन, जुन चाहिँ बनिँदै गइरहेको छ। अनि त्यो हरेक प्रत्येकमा हामी जब हामी पहिलो पत्रुसलाई हेर्छौँ भने हामी सबै जीवित पत्थरहरू हौँ, त्यसमा पनि हामी आउनेछौँ। हामी एक एक गरी मण्डली चाहिँ बनिँदै जान्छौँ। जब यो संसारमा पृथ्वीमा मण्डली रहिरहनेछ तबसम्म यो कार्य चाहिँ रहिरहन्छ, होइन। जबसम्म येशू ख्रीष्टले मण्डलीलाई उठाउनुहुन्न, मण्डलीलाई होइन लैजानुहुन्न, तबसम्म चाहिँ यो कार्य चलिरहन्छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। किनकि हरेक मान्छेले सुसमाचार सुन्छ, अनि जब कसैले सुसमाचार सुन्दै येशू ख्रीष्टलाई विश्वास गर्छ भने ऊ मण्डलीमा गाभिन्छ अनि ऊ चाहिँ एउटा जीवित पत्थरको रूपमा मण्डलीमाथि थपिन्छ। अनि येशू ख्रीष्टले त्यो भवनलाई बनाउँदै हुनुहुन्छ अनि त्यस भवनलाई चाहिँ येशू ख्रीष्टले मण्डली भनेर भन्नुहुन्छ। अब यसको संरचनाको बारेमा बाइबलले ख्रीष्टलाई मण्डलीको शिर अनि मुख्य कुने ढुङ्गा हुनुहुन्छ भनेर जनाउँदछ, होइन। येशू ख्रीष्ट चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ, जुन पद हामीले पढिहाल्यौँ, होइन, जसको कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ भनेर भनेको हामी पाउँदछौँ, होइन। सँगै एफिसी 2:20लाई पनि हामी हेर्छौँ, 20 पद पनि हेर्छौँ भने, ओके, सो त्यही पद हामीले पढिहाल्यौँ, होइन। अनि सो विश्वासीहरू चाहिँ जीवित पत्थरहरू हुन् जसले चाहिँ मण्डली बनिरहेछ, होइन, जुन पद हामी पहिलो पत्रुस 2:5मा पाउँदछौँ। ओके, विश्वासीहरू चाहिँ जीवित पत्थरहरू हुन्, होइन। सुरुमा हामी धेरै पदहरूलाई हेर्दैछौँ, तर तपाईँहरूले मिठो कुराहरू पनि बिस्तारै पाउनुहुनेछ। ओके, धैर्य साथ तपाईँहरूले सुनिराख्नुहोस् है। पहिलो पत्रुस 2:5 पद। ओके, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छ। भनेपछि तिमीहरू पनि जिउँदो पत्थरहरू जस्तै हैन, एउटा आत्मिक घर अथवा प्रभु येशू ख्रीष्टको मण्डली हैन, तिमीहरू बनिँदै जान्छौ हैन, तिमीहरू चाहिँ जिउँदो पत्थरहरू हौ भनेर पत्रुसले पनि भन्दछन्। अनि सबै सदस्यहरू चाहिँ सन्त र सेवकको रूपमा मण्डलीमा रहेको हामी पाउँदछौँ, एफिसी 1:1 र एफिसी 4:12 अनुसार। ओके, अब ख्रीष्ट र मण्डलीलाई धेरै अद्भुत सम्बन्धहरूद्वारा चित्रित गरेको छ बाइबलमा। जस्तो येशू ख्रीष्ट शिर हुनुहुन्छ अनि मण्डली चाहिँ उहाँको शरीर हो भनेर भनेको छ। यो एउटा प्रकार हो, यो एउटा व्याख्या गर्ने तरिका हो होइन, जुन चाहिँ जसलाई चाहिँ हामी आजको सन्देशमा राम्रोसँग हेर्नेछौँ। तर हामी चाहिँ उहाँका हात, हामी उहाँका खुट्टाहरू, हामी उहाँका अङ्गहरू हौँ होइन भन्ने कुरा हामी सिक्दछौँ। अनि यसले चाहिँ एउटा महत्त्वपूर्ण कनेक्सनलाई, एउटा महत्त्वपूर्ण सम्बन्धलाई यसले जनाउँदछ। अनि त्यसपछि ख्रीष्ट चाहिँ गोठालो हुनुहुन्छ र मण्डली चाहिँ उहाँको बगाल हो भनेर भनिएको छ होइन, पहिलो पत्रुस 2:25 अनुसार। यसले चाहिँ आत्मिक अगुवाईलाई जनाउँदछ। भन्नुको मतलब येशू ख्रीष्ट चाहिँ गोठालो हुनुहुन्छ अनि हामी चाहिँ उहाँलाई पछ्याइरहेका उहाँका बगालहरू हौँ। यसले चाहिँ आत्मिक अगुवाईलाई, येशू ख्रीष्टको अगुवाईलाई मण्डलीले पछ्याउँछ भन्ने कुरा हामी जान्दछौँ। अनि सँगै अर्को छ, ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ र मण्डलीका सदस्यहरू चाहिँ दाखका हाँगाहरू हुन् भनेर भनेको छ होइन, यूहन्ना 15:5 मा। भन्नु मतलब यसले चाहिँ फल फलाउने कुरालाई दर्शाइरहेको छ। जस्तो येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ अनि हामी हाँगाहरू हौँ, हामी उहाँमा जोडिएका छौँ अनि हामी उहाँमा टाँसिएर उहाँमा जोडिएको कारण हामीले फल फलाउँछौँ। त्यसपछि अर्को चाहिँ ख्रीष्ट दुलहा हुनुहुन्छ र मण्डली चाहिँ उहाँको दुलही हो भनेर भनिएको छ होइन, प्रकाश 19:7 अनि एफिसी 5:32 अनुसार। अनि यसले प्रेमिलो अथवा प्रेमपूर्ण घनिष्ठतालाई जनाउँदछ। एउटा दुलहा र दुलही बिचको सम्बन्ध, भन्नु मतलब एउटा श्रीमान र श्रीमती बिचको सम्बन्ध जति नजिकको हुन्छ त्यति नजिकको सम्बन्ध चाहिँ येशू ख्रीष्ट र मण्डलीको छ भन्ने कुरा हामी पाउन सक्दछौँ होइन। अनि यी कुराहरूलाई जब हामी पढ्छौँ अनि यसमा मनन गर्छौँ, यसलाई विचार गर्छौँ भने, र आज एउटा आत्मिक शरीरको विषयमा हामी कुरा गर्नेछौँ। जस्तो यो चाहिँ येशू ख्रीष्टको आत्मिक शरीर जुन चाहिँ मण्डली हो होइन, जहाँ चाहिँ ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ र हरेक विश्वासीहरू चाहिँ येशू ख्रीष्टको शरीरका अङ्गहरू भएर रहेका छन्। ओके, अब यो कुरालाई हामी अध्ययन गर्नेछौँ। ओके, आजको अलिकति शिक्षा दिने किसिमको वचन पनि रहेको छ। ओके, अब येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ होइन। अब कहाँ छेउ छ होइन, जब हामीले कलस्सी 1:18 पढ्दै थियौँ होइन, जस्तो कलस्सी 1:18 जब हामी पढ्छौँ भने उहाँ चाहिँ शिर हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। ओके, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ होइन, उहाँ चाहिँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। जस्तो हामी सबैसँग शिर छ नि होइन र, जस्तो यहाँ शिर भनेको यो टाउको पनि भनेर भन्ने गर्छौँ होइन, हामी बुझ्छौँ त्यसरी हेड भनेर हामी भन्छौँ कतिपल्ट। शिर भनेको माथि हुन्छ होइन, जस्तो हामी सबैसँग शिर छ। अनि येशू ख्रीष्ट चाहिँ मण्डलीको अथवा शरीरको शिर हुनुहुन्छ होइन। येशू ख्रीष्ट पनि एउटा आफैलाई शरीरको एउटा मुख्य व्यक्तिको रूपमा उहाँले चित्रित गर्दै हुनुहुन्छ, एउटा मुख्य भाग होइन। जस्तो यो ब्रेनलाई जब हामी हेर्छौँ भने, यो शिरलाई जब अध्ययन गर्छौँ भने यहाँबाट नै सबै कुराहरू चाहिँ सञ्चालन भएको कुराहरू हामी पाउन सक्दछौँ। अब यो शिर भन्ने कुरालाई जब हामी अध्ययन गर्छौँ भने शिर चाहिँ जीवन दिने स्रोत अथवा अगुवा हुनुहुन्छ भन्ने कुरा जनाउँदछ। शिर भन्नुको मतलब उहाँ चाहिँ जीवन दिने अनि त्यसको स्रोत र उहाँ चाहिँ अगुवा हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। अनि सँगै त्यही पद जब हामीले एफसीमा पढ्यौँ होइन, एफसी 1:22 र 23लाई हामीले पढ्यौँ, त्यहाँ पनि हामी पाउँदछौँ र सबै कुराहरू उहाँका पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो। भनौँ मतलब शरीर, उहाँको शरीरमाथि शिर हुनको लागि चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको हामी पाउन सक्दछौँ। ओके, अब ख्रीष्ट चाहिँ मण्डलीको शिर, मन र अगुवा हुनुहुन्छ। उहाँ चाहिँ मण्डलीको शिर होइन, अनि त्यसपछि मन र उहाँ चाहिँ अगुवा हुनुहुन्छ। अनि उहाँले नै निर्धारण गर्नुभयो कि कहिले मण्डलीको सुरुवात हुने भनेर। भनौँ मतलब येशू ख्रीष्टले यहाँ चाहिँ उहाँले भन्नुभयो होइन, हामीले मत्ती 16 अध्यायमा पढेका थियौँ कि म मेरो मण्डली यस चट्टानमाथि निर्माण गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। भन्नु मतलब म अनि मेरो मण्डली, भन्नु मतलब यो चाहिँ उहाँको मण्डली हो होइन, अनि उहाँको मण्डली हो अनि उहाँले चाहिँ मण्डली कहिले सुरु गर्ने भनेर पनि उहाँले नै निर्णय गर्नुभएको हामी पाउँदछौँ। जब हामी प्रेरित 2 अध्यायमा जान्छौँ भने त्यहाँ येशू ख्रीष्टले मण्डली सुरु गर्नुभएको हामी पाउँछौँ। अब प्रेरित 2 अध्याय 1 अध्यायमा येशू ख्रीष्ट स्वर्ग उचालेर लगिनुहुन्छ, अनि त्यसपछि 10 दिनसम्म अझ तिमीहरू पर्ख, होइन, जब येशू ख्रीष्ट उचालिनु भएको होइन 10 दिनपछि होइन पेन्टेकोस्टको दिनमा होइन पवित्र आत्मा चाहिँ आउनुभएको हामी पाउन सक्दछौँ। अनि यो चाहिँ अद्भुत कुरा हामी देख्न सक्दछौँ प्रेरित 2 अध्यायमा। अनि उहाँले भन्नुभयो म मेरो मण्डली बनाउनेछु। अनि उहाँ नै हुनुहुन्छ जसले प्रेरितहरू पनि छान्नुभयो होइन। लुका 6:13 हेर्छौँ भने र उनीहरूलाई मण्डलीका पहिलो अगुवाहरूको रूपमा नियुक्त गर्नुभयो। अनि उहाँ नै हुनुहुन्छ जसले मण्डलीलाई पालन पोषण अनि स्याहार सुसार गर्नुहुन्छ। अनि एफिसी 5:29 भन्नु मतलब मण्डली उहाँको हो भनेर हामी भन्दैछौँ, उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ। अनि उहाँले नै मण्डली अर्थात् हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। जब हामी हिब्रू 7:25 हेर्छौँ भने होइन उहाँले मण्डलीको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि जसरी हामीले एफिसी 1:22 र 23 पढ्यौँ, परमेश्वरले सम्पूर्ण कुराहरू येशू ख्रीष्टको पाउमुनि राखिदिनु भएको छ र उहाँ चाहिँ शिर हुनुहुन्छ र हामी चाहिँ अङ्गहरू हौँ र उहाँले हामीलाई भर्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। ओके, अब यसलाई सोचौँ एकचोटि होइन, कल्पना गरौँ कि येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँका शरीरहरू हौँ होइन। अनि बाइबलले भनेअनुसार जब येशू ख्रीष्ट चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभयो होइन, अनि उहाँ कस्तो स्थानमा हुनुहुन्छ भन्ने कुरा बाइबलले भन्दछ होइन। जब हामी त्यही एफिसी 1 अध्यायको अलिकति अगाडि 20 पदमा गएर हेर्छौँ भने जुन सामर्थ्य उहाँले ख्रीष्टमा काममा लगाउनु भयो जब उहाँले मरेकाहरूबाट उहाँलाई बौराएर उठाउनुभयो र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुता र यस संसारमा मात्र होइन तर आउनेवालामा पनि लिइने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। भन्नु मतलब येशू ख्रीष्टलाई सबै कुराहरू पिताले दिनुभयो अनि हरेक नामहरूभन्दा उच्च नाम उहाँलाई दिनुभयो अनि सँगै सबै कुराहरू अझ हामी हेर्छौँ भने उहाँको पाउमुनि पारिदिनु भयो होइन। जस्तो हामी हेर्छौँ भने येशू ख्रीष्टको पाउमुनि सबै कुराहरू छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। सबै कुराहरूमाथि अधिकार अनि सबै कुराहरू उहाँको पाउमुनि छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि याद गर्नुहोस् कि यदि सबै कुराहरू उहाँको पाउमुनि राखिएको छ भने अनि यदि हामी उहाँका शरीर हौँ भने होइन कसको पाउमुनि सबै कुराहरू राखिएका छन् होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामी ख्रीष्टका शरीर हौँ होइन, यदि हामी येशू ख्रीष्टका हात अनि येशू ख्रीष्टका खुट्टाहरू हौँ, यदि हामी येशू ख्रीष्टका अङ्गहरू हौँ भन्नुको मतलब हामीसँग अङ्ग छैन, औँला हौँ कोही होइन, कोही कान होला होइन, अथवा कोही आँखा होला, कोही मुख होला होइन, अथवा जे भए तापनि होइन, यदि येशू ख्रीष्टको शरीर उहाँसँग छ अनि उहाँको शरीर उहाँको पाउमुनि सबै कुरा राखेका छन् भन्नुको मतलब मण्डलीको पाउमुनि सबै कुरा राखिएका छन् होइन। येशू ख्रीष्टको शरीर होइन मण्डली हो अनि येशू ख्रीष्टको पाउमुनि चाहिँ सबै कुराहरू चाहिँ राखिएको छ भन्ने कुराहरू हामी थाहा पाउन सक्दछौँ। अनि यो सुन्दर छ जब हामी यसलाई होइन गहिरो अध्ययन गर्छौँ भने होइन। अनि मण्डली शरीर हो भन्ने कुरा हामीलाई बताइएको छ होइन। नयाँ करारमा परमेश्वरले मण्डलीलाई ख्रीष्टको शरीर भन्नुहुन्छ होइन। अनि यदि हामी घनिष्ठ छौँ कि हामी उहाँसँगै गाँसिएका छौँ होइन र ख्रीष्टको शरीर हामी हौँ। अनि यो चाहिँ असल कुरा छ कि हामी उहाँका शरीरहरू हौँ भन्नु मतलब जहिले पनि शिरबाट शरीर चाहिँ अलग रहन सक्दैन होइन र। जस्तो शिर चाहिँ एक ठाउँमा, शरीर चाहिँ एक ठाउँमा हुन सक्दैन होइन र। हामी भन्ने गर्छौँ कि होइन, जस्तो म घरबाट निस्किँदाखेरि होइन मैले मेरो शरीरको कुनै अङ्गलाई छोडेर आएको छैन होइन र मैले मेरो शरीरको पुरै भागलाई लिएर आएको छु होइन। अनि मेरो शिर मसँगै छ होइन, मेरै शरीरमा टाँसिएको छ। त्यस्तै येशू ख्रीष्टको शरीर पनि उहाँसँगै जोडिन आवश्यक छ होइन र। उहाँको शिर एक ठाउँमा, उहाँको पाउ एक ठाउँमा, उहाँको हात एक ठाउँमा हुँदैन होइन। अनि तर हामी चाहिँ ख्रीष्टका शरीरहरू हौँ र पावलले यो कुरा सुन्दर तरिकाले आफ्नो पत्रहरूमा सिकाउँदछन्। अनि जब तपाईँले नयाँ जन्म पाउनुभयो होइन, पवित्र आत्मा तपाईँभित्र बास गर्न आउनुभयो र तपाईँ ख्रीष्टभित्र राखिनुभयो होइन। भन्नु मतलब तपाईँले विश्वास गर्ने बित्तिकै होइन पवित्र आत्माले तपाईँभित्र बास गर्नुभयो अनि तपाईँ चाहिँ येशू ख्रीष्टभित्र राखिनु भएको छ। र सायद तपाईँले कुनै समय विश्वास गर्नुभयो होइन, जुनसुकै समय हुनसक्छ होइन। अनि मैले पनि कुनै समय विश्वास गरेको थिएँ, यसै कारण त हामी यहाँ छौँ होइन। अनि कसैले हामीलाई ख्रीष्टमा डोरायो, कसैले हामीलाई सुसमाचार सुनायो अनि हामीले त्यही क्षण विश्वास गऱ्यौँ। अनि त्यो क्षण चाहिँ अत्यन्तै अद्भुत कार्य भएको थियो जुन हामीलाई थाहा पनि भएको थिएन। अनि परमेश्वरले रहस्यपूर्ण तरिकाले तपाईँलाई लिनुभयो र तपाईँलाई लगेर ख्रीष्टको शरीरमा होइन, विश्वव्यापी शरीरमा लगेर राखिदिनु भएको हामी पाउन सक्दछौँ।
अनि तपाईँले कुनै स्थानीय मण्डली भेटाउनु अघि नै हैन, त आफैलाई मण्डलीमा पाउनुभन्दा अगाडि नै यो कुरा भएको हामी पाउँछौँ हैन। यो चाहिँ एउटा मुक्तिको समयमा हुने अत्यन्तै आश्चर्यपूर्ण कार्य हो कि परमेश्वरले हामीलाई एउटा स्थानीय मण्डलीमा हामी आउनुभन्दा पहिले नै परमेश्वरले हामीलाई विश्वव्यापी मण्डलीमा लगेर गाभ्नु भएको राख्नुभएको हामी पाउन सक्छौँ हैन। जुन कुरा हामीलाई सायद थाहा थिएन, तर परमेश्वरले त्यही कुरा गर्नुभयो। हेर्नुहोस् त, जब हामी पहिलो कोरिन्थी 12:12 देखि हेर्छौँ भने कि यसलाई हामी पढ्दै जानेछौँ र यसमा हामी धेरै समय बिताउनेछौँ होइन। जस्तो किनकि शरीर एउटै हुन्छ, ओके, सो किनकि शरीर एउटै हुन्छ र तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ होइन। जस्तो यो चाहिँ एउटा साधारण उदाहरण पावलले प्रयोग गर्दछन्। जस्तो किनकि शरीर एउटै हुन्छ होइन, हामीसँग एउटै शरीर छ होइन, र हामीसँग दुईवटा शरीर छैन, सबैसँग एउटै शरीर छ, तर त्यसका अङ्गहरू भने धेरै हुन्छन्। जस्तो शरीर एउटै भए पनि अङ्गहरू धेरै छन् होइन। जस्तो हामीसँग धेरै अङ्गहरू छन्, हामीभित्र कार्य गर्ने अङ्गहरू धेरै छन् होइन। हामीसँग किडनी छ, त्यसपछि हामीसँग मुटु छ होइन, त्यसपछि हामीसँग अरू अङ्गहरू होइन, जस्तो पित्त छ होइन, अथवा जे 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 जति पनि छ होइन, अनि सास फेर्नको निम्ति फोक्सो छ होइन, अरू थुप्रै कुराहरू होइन। अनि हामीसँग जिब्रो छ होइन, हामीसँग खुट्टाहरू छ होइन, हातहरू छ, नङहरू छ होइन, कपाल छ होइन, कान छ, कति छ कति होइन, अनि हामीसँग धेरै अङ्गहरू छन्। अनि तर त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। तर अङ्गहरू जति जे जति भए पनि एउटै शरीरमा मिलाएर राखिएको कारण त्यसलाई चाहिँ हामी एउटा शरीर भन्दछौँ। सबै अङ्ग अङ्ग मिलेर चाहिँ के बनेको छ, एउटा पुरा शरीर, मानव शरीर बनेको छ। अनि यो मानव शरीरको उदाहरण चाहिँ पावलले प्रयोग गर्छन्। उनीहरूले भन्छन् कि ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ अरे, ओके, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ जस्तो हामी छौँ होइन। अनि जस्तो येशू ख्रीष्टको शरीर थियो होइन, जस्तो हामी याद गर्न सक्छौँ कि येशू ख्रीष्ट मानिस बनेर आउनुभयो होइन, उहाँ मानव रूप धारण गरेर आउनुभयो। जस्तो हामी यूहन्ना 1:14 हेर्छौँ भने उहाँ वचन देहधारी हुनुभयो होइन, वचन शरीर हुनुभयो, अनि हामी जस्तै मानव शरीर लिएर उहाँ यस पृथ्वीमा आउनुभयो होइन। तर आज चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्न अथवा यस संसारमा हुनुहुन्न। उहाँ मर्नुभयो होइन, उहाँ गाडिनु भयो, हामीलाई थाहा छ त्यसको अर्थ, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, मण्डलीलाई किन्नको निम्ति एक किसिमले उहाँले मूल्य चुकाउनुको निम्ति उहाँ मर्नुभयो, अनि उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि त्यसपछि 40 दिनपछि उहाँ स्वर्ग उठाइनु भयो होइन। त्यही कुरा हामी प्रेरित 1 अध्यायमा पढ्छौँ अनि सुसमाचारका पुस्तकहरूमा हामी पढ्छौँ। अनि उहाँ स्वर्ग जानुभएको छ अनि उहाँ अहिले पृथ्वीमा हुनुहुन्न होइन। येशू ख्रीष्टलाई अहिले पृथ्वीमा हामी खोज्छौँ भने उहाँको शरीरलाई पाउँदैनौँ, किनकि उहाँ स्वर्ग उचालिनु भएको छ। तर उहाँसँग एउटा शरीर छ होइन नि, उहाँको भौतिक शरीर यस पृथ्वीमा छैन, तर हामी भन्छौँ कि उहाँसँग भौतिक शरीर नै यस पृथ्वीमा छ। अनि त्यो चाहिँ मण्डली हो होइन नि, त्यो चाहिँ मण्डली हो जुन चाहिँ हामी आज तपाईँ र हामी यस पृथ्वीमा छौँ। अनि यसको अर्थ यो हो कि उहाँ चाहिँ हामीसँग पवित्र आत्माद्वारा जोडिनु भएको छ। जब येशू ख्रीष्ट स्वर्ग लगिनु भयो, प्रेरित 2 अध्यायमा उहाँले पवित्र आत्मा पठाउनु भयो, अनि उहाँले पवित्र आत्मा हामीभित्र बास गर्न पठाएर हामीसँग उहाँ जोडिनु भएको छ। अनि कसरी हामी शिरसँग जोडिएका छौँ त भन्दाखेरि हामीसँग उहाँको आत्मा हुनुहुन्छ, उहाँले आफ्नो आत्मा पठाएर हामीलाई उहाँसँग जोड्नु भएको छ। यदि हामी शरीरका अङ्गहरू हौँ अनि हामी एक एक गरी अङ्गहरू हौँ र एकसाथ हामी राखिन्छौँ भने हामी उहाँका शरीर हुन्छौँ भने हामी कसरी उहाँसँग जोडिएका छौँ भन्दा हामीसँग परमेश्वरको आत्मा हुन्छ। अनि मण्डलीसँग बास गर्न चाहिँ पवित्र आत्मा पठाइनु भएको छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई शिरसँग जोड्ने काम गर्नुहुन्छ र उहाँ स्वर्गमा हुनुहुन्छ र हामी पृथ्वीमा छौँ, तर उहाँको आत्मा हामीभित्र बास गर्नुभएको कारण हामी उहाँसँग जोडिएका छौँ होइन। र उहाँले हामीलाई पवित्र आत्माद्वारा सिकाइरहनु भएको छ, होइन, उहाँको मन उहाँ हामीलाई सिकाइरहनु भएको छ र पवित्र आत्माले येशूबाट लिनुहुन्छ र हामीलाई दिनुहुन्छ र हामी चाहिँ एउटै आत्माद्वारा पिइरहेका छौँ भन्ने कुरा हामी 13 पदमा देख्दछौँ। ओके, 13 पदलाई हेरौँ। किनकि चाहे हामी यहूदी हौँ, चाहे ग्रिक, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। ओके, अब यो चाहिँ सुन्दर कुरा छ होइन, यसलाई हामी अझ व्याख्या गर्नेछौँ होइन। अनि येशू ख्रीष्ट पृथ्वीमा हुँदाखेरि चाहिँ इसरायलमा उहाँ हुनुहुन्थ्यो होइन, जस्तो इसरायल देशमा उहाँ सेवकाईमा हुनुहुन्थ्यो होइन। उहाँ यस पृथ्वीमा पठाइँदाखेरि इसरायलमा देशमा पठाउनु भयो, इसरायली जातिहरूको कहाँ उहाँ पठाइनु भयो होइन। अनि यो कुरा बाइबलमा पाउँदछौँ। अनि मलाई थाहा छैन येशू ख्रीष्ट होइन यो ठाउँलाई टेक्नु भयो कि भएन होइन, हामी जान्दैनौँ, तर यो ठाउँ उहाँले नै बनाउनु भएको होइन। अनि त्यसको मतलब यो होइन कि येशू ख्रीष्ट पृथ्वीमा आउनुभएको होइन भन्ने होइन। यदि उहाँ आउनु भएन, यो ठाउँमा हिँड्नु भएन भने, तर उहाँ हिँडडुल गर्नुभएको ठाउँहरू हामी जान्दछौँ होइन। इसरायलमा, यरूशलेममा, त्यसपछि यहूदियामा होइन, गालिलमा, नासरतमा, अरू थुप्रै यस्तो ठाउँहरू छन् होइन, जहाँ चाहिँ येशू ख्रीष्ट हिँड्नुभएको थियो, जहाँ भौतिक रूपमा नै उहाँ हुनुहुन्थ्यो होइन। तर अब येशू ख्रीष्टको सेवकाई चाहिँ होइन, उहाँको सेवकाई एक समय इसरायलमा थियो, यरूशलेममा थियो, त्यसको असर थियो हो होइन। अनि तर आज चाहिँ येशू ख्रीष्टको सेवकाई चाहिँ विश्वव्यापी छ र यो चाहिँ ख्रीष्टको शरीरद्वारा भइरहेको छ होइन। अनि यो चाहिँ अद्भुत सत्यता हो कि परमेश्वरले एकमात्र विश्वासीद्वारा अथवा एकमात्र व्यक्तिद्वारा कार्य गर्नुहुन्न, तर उहाँले व्यक्तिसँगै कार्य गर्नुहुन्छ, ख्रीष्टको शरीरमा राखेर होइन, ख्रीष्टको शरीरमा रहेर उहाँले कार्य गर्नुहुन्छ। जस्तो हामी सबै एक एक चाहिँ अङ्गहरू हौँ, तर हामी सबै एकसाथ राखिन्छौँ भने हामी चाहिँ ख्रीष्टको शरीर हुँदछौँ। ख्रीष्टको शरीरको पूर्णता चाहिँ म अरूसँग मिलेर, अरूसँग गाँसिएर होइन, अरूसँग जोडिएर अनुभव गर्न सक्दछु होइन। अनि हामीसँग एउटा शब्द छ, जस्तो त्यसलाई बाइबल कलेजमा पनि सिकाउने गर्दछौँ होइन, कतिपल्ट प्रचारहरूमा भन्ने गर्छौँ, लोन रेन्जर भन्ने होइन। त्यसको अर्थ चाहिँ के हो भने तपाईँ यदि एक्लै कार्य गर्न मन पराउने विश्वासी हुनुहुन्छ भने तपाईँले आत्मिक रूपमा धेरै केही गर्न सक्नुहुने छैन होइन, सायद किनकि तपाईँ निराश बन्न सक्नुहुन्छ होइन। अनि जस्तो यदि कुनै व्यक्तिले सोच्छ कि म एक्लै सबै कुरा गर्न सक्छु भने होइन, अनि मलाई चाहिँ कसैको आवश्यकता छैन भनेर उसले भन्छ भने हो, उसले केही समय गर्छ होला, राम्रै काम गर्छ, तर ऊ एक दिन निराश हुनेछ होइन। अनि यदि ऊ निराश हुन्छ भने होइन, अनि तपाईँ यदि निराश बन्नुभयो भने अनि कसले तपाईँलाई उत्साह दिन्छ त? अनि यदि तपाईँ स्थानीय मण्डलीमा हुनुहुन्छ भने त्यसको मतलब हामी जुनसुकै डिनोमिनेसनमा हौँ, जुनसुकै ठाउँमा, जुनसुकै ठाउँको स्थानीय मण्डलीमा हामी किन नहौँ, यदि हामी स्थानीय मण्डलीमा छौँ भने हामी शरीरमा जोडिएका हुन्छौँ होइन। परमेश्वरसँगको वास्तविक हिँडाइलाई होइन, हामी ख्रीष्टको शरीरको प्रशस्त जीवनलाई हामी अनुभव गर्न सक्दछौँ होइन। यहाँ चाहिँ येशू ख्रीष्टले प्रशस्त जीवनको प्रतिज्ञा गर्नुहुन्छ। जब हामी यूहन्ना 10:10 हेर्छौँ भने होइन, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा जीवन पाउन् भनेर आएको हुँ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अब येशू ख्रीष्टले चाहनुहुन्छ कि हरेक विश्वासीले प्रशस्त जीवन पाएका हुन्, अनि यदिसम्म कि उनीहरूले त्यो प्रशस्त जीवनलाई अनुभव गरून् होइन, तबसम्म उनीहरूले अब अनुभव गरून्, तबसम्म उनीहरूले यसलाई लिइराखुन् जबसम्म यो भरिएर पोखिँदैन। अनि प्रशस्त जीवनको उहाँले प्रतिज्ञा गर्नुभएको छ, तर कतिपल्ट हामी यो प्रशस्त जीवनलाई अनुभव गर्दैनौँ होइन। अनि कहाँ चाहिँ हामी यस जीवनको अनुभव गर्न पाउँछौँ त भन्दाखेरि यो चाहिँ ख्रीष्टको शरीरमा हो। अनि यो चाहिँ ख्रीष्टको शरीरमा हामी प्रशस्त जीवनलाई अनुभव गर्न पाउँदछौँ, किनकि ख्रीष्टको शरीर चाहिँ परिपूर्णता हो, ओके, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ भनेर एफसी 1:23 भनेको छ होइन। शरीरमा उहाँले सबैलाई भरिदिनुहुन्छ। अनि यदि तपाईँ शरीरमा जोडिनु भएको छैन भने सायद तपाईँले यसलाई कहिले अनुभव गर्न पनि नपाउनु होला होइन। यदि कुनै व्यक्तिले विश्वास गरेको छ अनि ऊ चाहिँ ख्रीष्टको शरीरमा जोडिएको छैन, स्थानीय मण्डलीमा जोडिएको छैन भने सायद येशू ख्रीष्टको परिपूर्णतालाई उसले कहिले पनि महसुस गर्न पाउने छैन। भनौँ मतलब येशू ख्रीष्टबाट आउने आशिष होइन, येशू ख्रीष्टले शरीरमा खनाउनु हुने आशिष होइन, येशू ख्रीष्टले शरीरमा दिनुहुने अभिषेक होइन, मण्डलीमा दिनुहुने एकता, मण्डलीमाथि खनाउनु हुने उहाँको भरिपूर्णतालाई चाहिँ कहिले पनि त्यसको फाइदा होइन सायद उसले उठाउन सक्ने छैन होइन। अनि कतिपल्ट कस्तो हुन्छ भने हामीलाई मण्डली, स्थानीय मण्डली भनेपछि अलिक अर्कै लाग्छ होइन। र जस्तो हामी सायद घरमा बसेर टिभी हेरेर अथवा युट्युबमा प्रचार सुनेर होइन, युट्युबमा प्रचार गर्ने पास्टरलाई हामी आफ्नो पास्टर बनाउन सक्दछौँ। अनि त्यो चाहिँ कसरी कार्य गर्दछ त्यसले होइन। जस्तो यदि म सोच्छु कि मैले युट्युबमा हेरेको पास्टरले, टिभीमा हेरेको पास्टरले मलाई सेवकाई गर्छ भनेर म सोच्छु भने हो, सायद राम्रो वचनहरू तपाईँले पाउनुहुन्छ पनि होला होइन, पाउनु नहुन पनि सक्छ, तर होइन धेरैले होइन वास्ता गरेर, तर तपाईँको वास्ता कसले गर्छ भन्ने हो होइन। अनि के त्यो टिभीमा आएको पास्टरले तपाईँको वास्ता गर्छ अथवा उसले तपाईँको वास्ता गर्दैन होइन। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब तपाईँलाई समस्या पर्छ भने होइन कसले तपाईँलाई पास्टर सेवकाई दिन्छ होइन, ऊ अवश्य पनि टिभीबाट बाहिर निस्केर त आउँदैन, होइन, मोबाइलबाट बाहिर निस्केर त आउँदैन, अथवा इन्टरनेटबाट भएर आएर उसले हामीलाई सल्लाह दिन त सक्दैन। तर जब हामी समस्यामा पर्छौँ, त्यसको अर्थ यो हो कि हामीलाई पास्टर चाहिन्छ, स्थानीय मण्डलीमा पास्टर चाहिन्छ, अनि सँगै स्थानीय मण्डलीका सेवकहरू, स्थानीय मण्डलीका भनौँ विश्वासीहरूको हामीलाई आवश्यकता पर्दछ। अनि यसको अर्थ यो हो कि तपाईँ एक स्थानीय भौतिक मण्डलीमा हुनु जरुरी छ, जहाँ चाहिँ वास्तविक मानिसहरूलाई हामी अनुभव गर्न सक्छौँ, होइन। अनि अहिलेको संसार चाहिँ कस्तो छ भने टिभीमा रमाउने, होइन, इन्टरनेटमा रमाउने, यो भर्चुअल वर्ल्ड भन्छ, होइन। भन्नु मतलब के हो, जहाँ चाहिँ वास्तविक होइन हो, म मोबाइलमा कसैको भिडियो हेर्न सक्छु, हो म मोबाइलमा कसैको, होइन, जस्तो अहिले हामी भिडियो कल भनेर भन्छौँ, होइन, मान्छे जहाँ भए तापनि यसरी हामी उठाउँछौँ, इन्टरनेट जोड्छौँ, अनि त्यसपछि कल गर्छौँ कुनै माध्यमबाट, अनि अनुहार देखिन्छ। तर त्यसको अर्थ यो होइन कि ऊ छेउमै अगाडि नै हुनु भन्ने होइन, होइन। अनि उसको अनुहार देखिन्छ, उसले बोलेको पनि सुनिन्छ, तर म उसलाई छुन सक्दिनँ, उसलाई छाम्न सक्दिनँ, उसलाई म अनुभव गर्न सक्दिनँ, अन्त त्यहाँ म जीवन पाउन सक्दिनँ, होइन। अनि त्यो चाहिँ अलग हुनु, त्यो टाढा हुनु हो, होइन। अनि सँगै हामी यहाँ छौँ, हामी मण्डलीमा छौँ, अनि हामी एकअर्कालाई देख्छौँ, हामी एकअर्कालाई भेट्छौँ, अनि एकअर्कासँग हात मिलाउन सक्छौँ, होइन, एकअर्कालाई हामी अनुभव गर्न सक्छौँ। अनि बाइबलले भन्छ एकअर्कालाई पवित्र चुम्बनले चुम्बन गर। भन्नु मतलब त्यो भन्नुको मतलब के हो, तिमीहरू एकअर्काको नजिक हौ, होइन। भन्नुको मतलब हामी हात मिलाउन सक्छौँ, होइन, हामी देख्न सक्छौँ, हामी बोल्न सक्छौँ, कुरा गर्न सक्छौँ, हामी प्रेम बाँडचुँड गर्न सक्छौँ भन्न खोजेको। ओके, अनि तपाईँले ती वास्तविक मानिसहरूलाई अनुभव गर्न सक्नुहुन्छ। अनि मानिसहरू जसले तपाईँलाई प्रेम गर्छन्, वास्ता गर्छन्, सङ्गतिमा रमाउँछन् तपाईँसँगै, अनि तपाईँलाई उत्साह दिन्छन्, होइन। अनि जब तपाईँले तल गएको महसुस गर्नुहुन्छ, ती साथीहरूले तपाईँको लागि प्रार्थना गर्छन्, प्रेम गर्छन् र उत्साह दिन्छन्, जुन चाहिँ टिभीले, इन्टरनेटले अनि युट्युबले गर्न सक्दैन, जुन चाहिँ स्थानीय मण्डलीले तपाईँ र हाम्रो निम्ति गर्न सक्दछ, होइन। यो चाहिँ हामी सुन्दर कुरा पाउन सक्दछौँ। ओके, र अब 12 अध्यायमा नै हामी छौँ, यसको 13 पदलाई हामी हेर्नेछौँ। ओके, किनकि चाहे हामी यहूदी हौँ, ओके, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माबाट पिउन दियो भन्ने कुरा हामी पाउँदछौँ।
म यता दोकानमा प्रिन्टरमा आउनु लाग्छ, फोन गर्न फोन नगर। म त यहाँ तल त।
अब पावलले एउटा राम्रो कुरा बताउँदछन् मण्डलीको विषयमा, र मण्डलीमा अथवा शरीरमा, होइन, ख्रीष्टको शरीरमा चाहिँ त्यहाँ कुनै स्ट्याटस छैन, होइन।
सत्य आउने।
स्ट्याटस भनेको के हो भन्दाखेरि कुनै तह अथवा कुनै स्तर, कुनै एउटा भनौँ न वर्ग भन्ने छैन, होइन।
म अहिले यहाँ तल।
किनकि उनले भन्छन् कि चाहे हामी यहूदी हौँ चाहे ग्रिक, हामी एउटै आत्माबाट पिइरहेका छौँ। जस्तो यहूदी र ग्रिक भन्नुको मतलब, जस्तो यहूदीहरूले चाहिँ के गर्थे भन्दाखेरि यहूदीहरूले छुट्याउने गर्दथे कतिपल्ट, होइन। जस्तो उनीहरू चाहिँ यहूदीहरू हुन्, अनि जो जति अरू ग्रिक भन्नुको मतलब अरू चाहिँ अन्य जातिहरू हुन्, होइन। जस्तो अन्य जातिहरूलाई चाहिँ उनीहरूले कुकुर भन्ने गर्थे, होइन, त्यो समयमा। अनि अन्य जातिहरूलाई तुच्छ व्यवहार गर्ने गर्दथे। अनि तर पावलले भन्छन् कि अब उसो चाहिँ ख्रीष्टको शरीरमा चाहिँ त्यहाँ कुनै यहूदी छैन, न त त्यहाँ कुनै ग्रिक नै छ, होइन। हामी सबैले एउटै आत्माबाट पिइरहेका छौँ। भन्नु मतलब त्यहाँ कुनै फेभरेटिजम अथवा त्यहाँ कुनै भनौँ न पक्षपात अनि काखचेप नै भन्छन् नि, होइन, त्यस्तो हुँदैन मण्डलीमा, होइन। त्यो चाहिँ मण्डलीमा हुनु हुँदैन, यदि भइरहेको छ भने त्यस्तो हुनु हुँदैन, होइन। किनकि मण्डलीमा, होइन, यस्तो हामी विचार गर्छौँ, किनकि पावलले यो कुरा भन्नुहुन्छ भने येशू ख्रीष्टले यो कुरा हामीलाई सिकाउनुहुन्छ। जस्तो कि कोही धनी छ, होइन, अनि कोही त्यहाँ चाहिँ कोही धनी अथवा कोही गरिब भन्ने छैन, होइन, त्यहाँ कुनै जाति छैन, यो त्यो जाति अथवा म त्यो जाति, होइन, अनि यो त्यो ठाउँको, होइन, ऊ मान्छे त्यो ठाउँको, होइन, म चाहिँ त्यो ठाउँको, अथवा म काठमाडौँको, होइन, अथवा म युएसको, होइन, म अमेरिकाको नागरिक भन्ने त्यस्तो छैन, होइन। अनि यो चाहिँ के हो त, हामी जेसुकै होस्, होइन, हामी जोसुकै हौँ, होइन, त्यस्तोको वास्ता कसले गर्छ र, होइन। तर अब चाहिँ तपाईँ ख्रीष्टको शरीरको भाग हुनुभएको छ, तपाईँ चाहिँ ख्रीष्टको रगतद्वारा पखालिनु भएको छ, होइन। कि यसमा चाहिँ हामी रमाउन सक्छौँ, होइन? यो चाहिँ हाम्रो लागि प्रश्न हो, होइन। अनि जस्तो हामीसँग के छ, होइन, हामीले जन्मिँदाखेरि के लिएर आयौँ, अथवा भनौँ न हामी कस्तो परिवारमा जन्म्यौँ, अथवा कुन जात लिएर म जन्मेँ, अनि त्यसले त्यो महत्त्वपूर्ण होइन, होइन, त्यसले फरक पार्दैन। तर फरक चाहिँ केले पार्छ भन्दा हामी येशू ख्रीष्टको शरीरका अङ्गहरू हौँ, येशू ख्रीष्टको भाग हो। त्यो वास्तवमा त्यो कुराहरू छैन भन्ने कुरा हामी पाउँछौँ, किनकि हामीसँग एउटै स्वर्गीय पिता हुनुहुन्छ र एउटै पवित्र आत्मा हामीभित्र बास गर्नुभएको छ, होइन। र अनि त्यसको विषयमा चाहिँ के त, होइन, जब हामी जस्तो कतिपय मानिसहरूले सोच्ने गर्छन् कि उनीहरूसँग चाहिँ वर्ग छ, होइन, उनीहरूसँग चाहिँ एउटा क्लास छ, भन्नु मतलब उनीहरूसँग थर अथवा उनीहरूसँग जात छ भनेर भन्दछन्, जस्तो कास्ट सिस्टम, होइन, यो चाहिँ मण्डलीमा हुँदैन। र प्रभुले भन्नुहुन्छ यो त तस्बिरभन्दा बाहिरको कुरा हो, होइन, कसले यसलाई यहाँ आउन अनुमति दियो, होइन र? जस्तो यस्तो हुन्छ कि जस्तो हामी बाइबलमा देख्दछौँ, होइन, एउटा दृष्टान्त येशू ख्रीष्टले भन्नुहुन्छ, होइन, अनि त्यहाँ चाहिँ एउटा विवाह भोज हुन्छ, अनि विवाह भोजमा चाहिँ वस्त्र नलगाइकन आएको एउटा व्यक्तिलाई हामी देख्दछौँ। अनि उस भोजको मालिकले, जसले विवाहको भोजलाई अर्गनाइज गरेका थिए, उनले भन्दछन् कि मित्र, कसले तिमीलाई यहाँ आउन अनुमति दियो, होइन, विवाहको वस्त्र नपहिरिकन कसले तिमीलाई यहाँ आउन अनुमति दियो? अनि जब पनि हामी यो मण्डलीमा यस्तो भेदभाव, होइन, पक्षपात, अनि त्यसपछि धनी गरिब बिचको भिन्नता, अनि त्यसपछि जातभातको भिन्नतालाई जब हामी देख्छौँ भने येशू ख्रीष्ट दुखित हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि कसले यसलाई आउन अनुमति दियो, कसले यसलाई यहाँ ल्यायो, होइन, कसले यहाँ यसलाई अनुमति दिइरहेको छ, होइन, अनि कसले यसलाई भित्र ल्यायो, तिमीले कहाँबाट ल्यायो, होइन, नरकको कुन कोठाबाट तिमीले यसलाई उठाएर ल्यायो, होइन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। होइन, यदि हामी यसमा सङ्घर्ष गरिरहेका छौँ भने येशू ख्रीष्टले हामीलाई सल्लाह दिनुहुन्छ, होइन, हामी नरकको मण्डलीलाई भनेको छ कि मण्डली नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। तर कतिपल्ट यदि मण्डलीमा यी कुराहरू बिच, धनी गरिब बिच, होइन, अनि जातिहरू बिच, होइन, जातहरू यहाँ ल्याइन्छ भने यहाँ मण्डलीमा कुनै जाति नै छैन। यदि कुनै जाति छ भने त्यहाँ एउटै जाति छ, त्यो भनेको पवित्र जाति हो, पहिलो पत्रुस 2:9, होइन। अनि यो चाहिँ हामी एउटै जातिहरू हौँ, अनि त्यहाँ कुनै कास्ट छैन मण्डलीमा, त्यहाँ कुनै धनी गरिब भन्ने छैन, होइन। अनि हामीसँग एउटै जात छ, होइन, त्यो चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ, त्यो चाहिँ पवित्र जाति हो, होइन। अनि हामी येशू ख्रीष्टको रगतले धोइएका अनि पखालिएका हौँ। अनि यो चाहिँ सुन्दर कुरा, होइन। अनि कतिले भन्ने गर्छन्, म त एउटा ब्राह्मण हो नि, होइन, एउटा ठुलो जात अथवा भनौँ न ठुलो जातको मान्छेले सानो जातको मान्छेसँग विवाह गर्नुहुन्न अरे, होइन। अनि त्यसको अर्थ के हो, होइन, के भन्न खोजेको, होइन? अनि ख्रीष्टको शरीरमा चाहिँ त्यसको लागि ठाउँ कहाँ छ, होइन, कहाँबाट लिएर आयौ तिमीले यस्तो, होइन? येशू ख्रीष्टले भन्छ त्यसको लागि कुनै ठाउँ छैन। यदि तिमी ख्रीष्टको शरीरमा छौ, यदि तिमी मण्डलीमा छौ भने तिमी धोइएका छौ, तिमी पखालिएका छौ, तिम्रो जात पनि येशू ख्रीष्टको रगतले धोएर पखालिदिइसक्नुभयो। अब तिमी पवित्र जाति भइसकेका छौ। अनि यो चाहिँ सुन्दर छ जब हामी यसलाई बुझ्छौँ भने, होइन, त्यो खोक्रो कुरामा, त्यो पखालिएको कुरामा, त्यो पापमा किन गर्व गर्नु? हामी यदि गर्व गर्छौँ भने येशू ख्रीष्टले हामीलाई जे बनाउनु भएको छ त्यो कुरामा हामी गर्व गर्दछौँ, होइन? र अनि हामी त्यस्तै अरू जस्तै साधारण मानिसहरू हौँ, होइन? हामी सबैजनालाई खानुपर्छ, होइन? हामी सबैजनालाई नुहाउनुपर्छ, होइन र? अनि कतिपल्ट म सोध्छु कि होइन, हामी सबैले नुहाउनुपर्छ, होइन, यो ननुहाउनु परे पनि हुन्थ्यो भनेर, होइन, विशेष गरी जाडो महिनामा, होइन? तर हामी सबैले नुहाउनुपर्छ, होइन? अनि हामी सबैले खानुपर्छ, हामी अरू जस्तै साधारण मानिसहरू हौँ, अनि त्यसमा कुनै भिन्नता छैन। ओके, अनि म चाहिँ सोच्छु, होइन, अनि वास्तवमा यदि कोही व्यक्ति क्रिस्चियन हो अनि उसले चाहिँ त्यहाँ धनी र गरिब बिचको भिन्नतालाई देखाउँछ, अनि त्यसपछि त्यहाँ जातिहरू ल्याउँछ भने चाहिँ म सोच्छु कि त्यो व्यक्तिले सायद साँच्चै तिमीले नयाँ जन्म पाएको छौ, होइन, अनि साँच्चै उसको पाप चाहिँ येशू ख्रीष्टको रगतले धोइएको छ भन्ने कुरामा उसले विश्वास गर्छ कि गर्दैन भन्ने कुरामा प्रश्न चिन्ह खडा हुन्छ, होइन र? यदि कसैले त्यस्तो कुरा गर्छ भने। सो यो चाहिँ अद्भुत छ, होइन? अनि यो कुरा चाहिँ हामी मण्डलीमा पाउँदैनौँ, ओके, यसको लागि कुनै ठाउँ छैन, किनकि हामी सबैलाई एउटै शरीरभित्र बप्तिस्मा भयो र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। ओके, अब 14 पद हामी चाँडै सिद्धाउनेछौँ। किनकि शरीर पनि एउटै अङ्ग होइन, तर धेरै अङ्गहरू हुन्, भनेको शरीरमा धेरै अङ्गहरू हुन्छ, होइन? अनि सो ख्रीष्टले चाहिँ शरीर निर्माण गर्नुभएको छ र जसलाई उहाँले आफ्नो जीवनद्वारा भरिदिनुहुन्छ र यसलाई कार्य गर्नलाई आत्मिक वरदान र उत्साहहरूले परिपूर्ण गरिदिनुहुन्छ। एफिसी 4:16 र पहिलो कोरिन्थी 12:7। र ख्रीष्ट शिर हुनुहुन्छ अनि हामी उहाँका हात खुट्टा, होइन, उहाँको जिब्रो, होइन, उहाँको आँखा, उहाँका ओठ र उहाँका अङ्गहरू होइन, सायद जुनसुकै अङ्ग हामी किन नहौँ, होइन, हामीले यो कुरालाई बुझ्न जरुरी छ। अनि जब यी पदहरूलाई हामी हेर्छौँ भने जस्तो 15 पद, होइन, यदि खुट्टाले म त हात होइन यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? भन्नु मतलब के हो त भन्दाखेरि खुट्टाले चाहिँ के भन्यो, खुट्टाले भन्यो कि म हात होइन यसकारण म शरीरको अङ्ग होइन भन्यो भने के त्यही कारणले मैले होइन भन्दैमा म शरीरको अङ्ग हुँदिनँ र? जस्तो कतिपल्ट हामी सोच्छौँ कि म गरिब छु, होइन, यसै कारण म मण्डलीमा मेरो हिस्सा केही पनि छैन, अथवा होइन म सानो जातको छु अथवा म ठुलो जातको छु त्यही भएर म चाहिँ अलिकति विशेष हुँ अथवा म चाहिँ केही कामको होइन, होइन त्यसरी हामीले सोच्नु हुँदैन। ओके, किनकि कसैले होइन ख्रीष्टको शरीरको होइन भनेर भन्दैमा, जस्तो खुट्टाले म शरीरको होइन भन्दैमा यसले जति नै होइन भन्नुहोस् न, यो शरीरको अङ्ग हो, किन भन्दाखेरि यो शरीरमा गाँसेर राखिएको छ होइन। अनि त्यसपछि 16 पद, अनि यदि कानले म त आँखा होइन यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन र? म आँखा होइन त्यही भएर म कान चाहिँ शरीरको अङ्ग नै होइन भनेर कानले भन्यो भने त्यही कारणले त्यो शरीरको अङ्ग होइन र? कान त कान हो, शरीरमा यसको आवश्यकता छ होइन, शरीरमा परमेश्वरले यसलाई राख्नु भएको छ होइन। अनि यदि शरीर आँखा हुँदो, यदि सारा शरीर आँखा हुँदो हुँदा सुन्ने कहाँ भन्नु मतलब आँखै आँखा मात्रै भयो, त्यसो भए त सुन्ने कहाँ, खाने कहाँ होइन, त्यसपछि सास फेर्ने कहाँ होइन, त्यसपछि होइन अनि अरू धेरै कुराहरू जुन चाहिँ शरीरका अङ्गहरूले मिलेर गर्दछन् होइन। आँखाले के काम गर्छ होइन, आँखाले चाहिँ यदि सबै शरीर आँखै आँखा हुँदो भने हामी आई ड्रपले नुहाउँथ्यौँ होला होइन। अनि ओके, सो यदि अनि त्यसपछि यदि सारा शरीर सुन्ने हुँदो त सुँघ्ने कहाँ भनेपछि कानै कानले भरिएको शरीर भयो भने नाकको काम चाहिँ कसले गर्ने त फेरि होइन, सुँघ्ने चाहिँ कताबाट होइन। अनि तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। भन्नु मतलब के छ त, जस्तो हामीलाई बनाउँदाखेरि परमेश्वरले कसरी बनाउनु भयो होइन, कानलाई कहाँ राख्नुभयो, कानकै ठाउँमा राख्नुभयो होइन, आँखालाई आँखाकै ठाउँमा राख्नुभयो, नाकलाई नाककै ठाउँमा, मुखलाई मुखकै ठाउँमा राख्नुभयो, त्यसो हातहरूलाई यतै होइन जहाँ छ होइन, जहाँ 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 परमेश्वरले राखिदिनु भएको छ त्यहीँ त्यहीँ छ होइन। हामी यसलाई फेरेर उल्टो पाल्टो बनाउन सक्दैनौँ होइन। अनि परमेश्वरले आफूलाई मन परे अनुसार सुहाउने तरिकाले होइन, कार्य गर्ने तरिकाले होइन, शरीरले ठिक तरिकाले कार्य गर्ने तरिकाले परमेश्वरले हामीलाई बनाउनु भयो। उत्पत्ति 1:26 परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो होइन, जमिनको माटोबाट उहाँले हामीलाई बनाउनु भयो, तर पनि उहाँले हामीलाई जीवित बनाउनु भयो होइन। मानिसलाई जब हामी हेर्छौँ भने अद्भुत पाउँदछौँ। अनि अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई राख्नुभयो, तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो, अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने थियो होइन। भनेपछि सबै एउटै अङ्ग भयो भने शरीर नै हुने थिएन होइन, एउटा अङ्ग मात्रै, एउटा भाग मात्रै, एउटा टुक्रा मात्रै, आँखाको एउटा होइन भित्रको आँखा मात्रै बाहिर निस्केर बसिराखेको होइन, त्यस्तो हुँदथ्यो। अनि अब तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै होइन, अब अङ्गहरू धेरै छन् तर शरीर चाहिँ एउटै छ। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दैन। अब यो एउटा उदाहरण हो होइन, एउटा शरीरमा पनि त्यसै गरी काम गर्छ होइन, आँखालाई हातको आवश्यकता पर्दछ होइन, आँखामा केही पऱ्यो भने होइन हातले निकाल्नुपर्छ होइन कतिपल्ट। त्यसपछि अनि खुट्टाको आवश्यकता छ होइन, हामीलाई सबै शरीरको होइन, शरीरलाई कार्य गर्नको निम्ति कुनै अङ्ग भएन भने हामीलाई धेरै गाह्रो पर्छ होइन। र अनि त्यो कुराहरू कतिपल्ट हामीले बुझेका छौँ होइन, हामीलाई अप्ठ्यारो हुन्छ जीवन चलाउनलाई। अनि सँगै पावलले भन्दैछन्, तर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मलाई तपाईँको आवश्यकता छैन भनेर म भन्न सक्दिनँ भन्न खोजेको। जस्तो मलाई गणेश बाको आवश्यकता छैन, अथवा मलाई आमाको आवश्यकता छैन होइन, मलाई विष्णु दाईको आवश्यकता छैन, माइली आमाको आवश्यकता छैन होइन, म भन्न सक्दिनँ त्यसो। भन्नु मतलब के हो, मलाई तपाईँहरूको आवश्यकता छ, मलाई गणेश बाको आवश्यकता छ, मलाई आमाको, मलाई विष्णु दाईको, माइली आमाको, भाउजूको, मलाई शिवको, मलाई भुवनको, मलाई सबैको आवश्यकता छ। अनि तपाईँहरूलाई पनि मेरो आवश्यकता छ। भन्नु मतलब हामी शरीरमा राखिएका छौँ अनि हामीलाई एकअर्काको आवश्यकता छ होइन। अनि यो चाहिँ हो सुन्दर शिक्षा जुन चाहिँ पावलले मण्डली जीवन, बडी लाइफ होइन, ख्रीष्टको शरीरको जीवनमा सिकाउन खोज्दैछन्। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन् बेसी खाँचो पर्दछ होइन। जस्तो बेसी कमजोर पर्ने अङ्गहरू होइन, अब यो कुन हुन्छ होइन, मलाई थाहा छैन, तर केही कमजोर देखिने अङ्गहरू जस्तो कतिपल्ट यो नङको के काम भनेर हामी भन्छौँ होइन, कमजोर अङ्ग जस्तो, कमजोर जस्तो लाग्न सक्छ होइन, तर यो यही नै ठोकियोस् त होइन। त्यसपछि जस्तो कोही बेला होइन हामी काँटी हान्छौँ अनि त्यसो झुक्किएर हातमा लागिदिन्छ, नङमा लागिदिन्छ, नङ दुखेपछि यो नङको जस्तो पीडा होइन, त्यसपछि केही काम नलाग्ने जस्तो अङ्गहरू जस्तो लाग्न सक्छ होइन, केही काम नलाग्ने। जस्तो यो सानो एउटा औँलाको के काम होइन जस्तो, तर यो भएन भने एउटा मात्र औँला भएन भने पनि अठाउन गाह्रो पर्छ होइन। अनि बुढी औँलाले हेर्दै नराम्रो छ होइन, यो यसको के काम, तर यो भएन भने धेरै कुराहरू हामी गर्न सक्दैनौँ होइन। अनि तर शरीरका अङ्ग तर त्यस्तो चाहिँ छैन, फेरि कमजोर भन्ने अङ्गहरू हुँदैन, तर कमजोर जस्तो देखिन सक्छन् होइन। जो बेसी कमजोर देखा पर्छन्, वास्तवमा कुनै अङ्ग पनि कमजोर अथवा बलियो भन्ने हुँदैन, तर कुनै कमजोर देखिन्छन् भने तिनीहरूकै झन् बेसी खाँचो पर्दछ। यो त कमजोर भनेको यही चाहियो मलाई होइन, यही नै आवश्यकता छ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झिन्छौँ होइन, कतिपल्ट शरीरको कुनै अङ्गलाई चाहिँ हामी कम आदरको सम्झिन्छौँ, तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ अनि हाम्रा असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुँदछ होइन। जस्तो असुन्दर छ होइन, कान हेर्दैखेरि होइन अलिकति कस्तो कस्तो छ होइन, असुन्दर, तर यही भएन भने होइन कस्तो देखिन्छ मान्छे होइन, यो यसलाई हटाइदियो भने होइन। त्यही भएर कानमा होइन हाम्रो आमाहरूले दिदीबहिनीहरूले कान छेडेर होइन कानमा सुन लगाउनुहुन्छ अथवा भनौँ गहना लगाउनुहुन्छ। त्यसै यो औँला होइन सानो औँला अङ्ग त हो होइन, त्यही भएर यसमा हामी के लगाउँछौँ, रिङ औँठी लगाउँछौँ सुन्दर देखाउनलाई होइन। अनि तर जे भए तापनि होइन तिनीहरूकै झन् सुन्दरता हुन्छ, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन। तर परमेश्वरले पछि परेको अङ्गहरूलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। यसैले कि शरीरमा कुनै फाटो नहोस् तर अङ्गहरूले एकअर्काका निम्ति एकै प्रकारको वास्ता राखुन् होइन। अनि यो चाहिँ हामी सुन्दर कुरा पाउँदछौँ होइन। यो चाहिँ ख्रीष्टको शरीरको जीवन हो होइन, यो चाहिँ बडी लाइफ हो होइन, यो चाहिँ बडी लाइफ हो होइन। अनि तपाईँले कल्पना गर्नुहोस् होइन, यी सबै अङ्गहरू परमेश्वरले हामीलाई हाम्रो निम्ति दिनुभएको छ होइन। अनि विशेष गरी जब हामीले ख्रीष्टलाई विश्वास गर्दछौँ भने परमेश्वरले निर्णय गर्नुहुन्छ होइन, परमेश्वरले निर्णय गर्नुहुन्छ कि कुन शरीरलाई कुन अङ्गलाई कहाँ राख्ने भनेर होइन। यो चाहिँ वरदान हो होइन। परमेश्वरले भन्नुहुन्छ कि जब कुनै व्यक्तिले मुक्ति पाउँछ भने तिम्रो वरदान चाहिँ यो हो अनि शरीरमा तिम्रो काम चाहिँ यो हो भनेर होइन। परमेश्वरले वरदान पनि दिनुहुन्छ अनि काम पनि दिनुहुन्छ। अनि चाहे तपाईँ जहाँसुकै राखिनु भएको होस्, तपाईँ शरीरभित्र नै राखिनु भएको छ। अनि याद गर्नुहोस् कि अङ्गहरूले आफै निर्णय गर्दैन कहाँ राख्ने होइन। कानले आफै निर्णय गरेर म माथि बस्छु है, ए सबै तल जाऊ भनेर माथि पुगेको होइन, परमेश्वरले राख्नुभएको यो कानलाई यहाँ होइन। नाकलाई नै किन बिचमा उहाँले राख्नु होइन, कानलाई किन, आँखालाई किन यही ठाउँमा राखिदिनु भयो होइन, अलिकति तल उहाँले किन राख्नु भएन है यतातिर, अथवा यहाँ हेडलाइट जस्तो होइन टाउकोमा माथि किन राख्नु भएन होइन। तर यसलाई नै ठिक ठिक ठाउँमा राख्नुभएको छ परमेश्वरले। भन्दाखेरि अङ्गहरूले निर्णय गरेको होइन, तर परमेश्वरले बनाउँदाखेरि निर्णय गर्नु। अनि जब येशू ख्रीष्टले पनि आफ्नो शरीरलाई बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ भने अङ्गहरूलाई ठिक ठिकमा राख्नुभयो अनि उहाँले वरदानहरू दिनुभयो। तिमी चाहिँ विश्वासी हौ होइन, तिमी चाहिँ पास्टर हौ, तिमी चाहिँ शिक्षक हौ, अथवा तिमी चाहिँ अगुवा हौ, तिमीले चाहिँ सिकाउनुपर्छ, तिमीले चाहिँ गाउनुपर्छ, अथवा तिमीले चाहिँ आर्थिक कुराहरू सम्हाल्नुपर्छ होइन। दान वरदान दिएर परमेश्वरले मण्डलीमा हरेक अङ्गलाई राख्नुभएको हामी पाउन सक्दछौँ होइन। अनि यो चाहिँ हामी अद्भुत कुरा पाउँदछौँ होइन। अनि शरीरमा कम आदरको, ख्रीष्टको शरीरमा चाहिँ कम आदर योग्य भन्ने अङ्ग नै हुँदैन। जस्तो हामी सोध्छौँ कि कोही कम आदरको योग्य पो छ कि भनेर होइन, तर ख्रीष्टको शरीरमा त्यस्तो हुँदैन। संसारमा चाहिँ मानिसहरू कम आदरका मानिन्छन् होइन, र संसारमा चाहिँ त्यस्तो छ। जस्तो कोही बढी आदरको मानिन्छ भने कसैलाई कम आदरको मानिन्छ होइन, उनीहरूको पदको आधारमा, उनीहरूको व्यक्तित्वको आधारमा, कतिपल्ट उनीहरूको धन सम्पत्तिको आधारमा, कतिपल्ट उनीहरूको बुद्धिको आधारमा, कतिपल्ट उनीहरूको जातको आधारमा, अथवा कतिपल्ट उनीहरूको पद अथवा जुन स्थानमा अधिकारमा उनीहरू छन् त्यसको आधारमा। तर ख्रीष्टको शरीरमा चाहिँ यस्तो हुँदैन, ख्रीष्टको शरीरमा चाहिँ हुँदैन। मलाई लाग्दैन कि ख्रीष्टले अलग्याउनुहुन्छ भनेर होइन। तिम्रो धन कति छ अथवा तिमीले जन्मिँदाखेरि के जात लिएर आऊ, पाप लिएर आयो तिमीले होइन, अनि त्यसलाई मैले क्रुसमा सिद्धाइदिइसकेँ होइन। अनि यो चाहिँ अद्भुत कुरा हो कि उहाँले अलग्याउनुहुन्छ होइन। त्यही भएर उहाँले भन्नुहुन्छ कि अब 24, 25 पदलाई हामीले हेर्यौँ, अब दुईवटा पदहरूलाई मात्रै हामी हेर्नेछौँ, त्यहाँदेखि हामी छोड्नेछौँ कि। अनि 25 पद, यसैले कि शरीरमा कुनै फाटो नहोस् तर अङ्गहरूले एकअर्काका निम्ति एकै प्रकारको वास्ता राख्नु। त्यसपछि 26 पद, अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रीष्टको शरीर हो र एक एक गरी चाहिँ अङ्गहरू हो। अब जसरी शरीरमा चाहिँ मिलेर कार्य भइरहेको छ, त्यसै गरी ख्रीष्टको शरीरमा पनि मिलेर कार्य होस् भन्ने कुरा चाहिँ पावल बताउँछन्। अनि येशू ख्रीष्टले यही कुरा भन्दै हुनुहुन्छ, म ख्रीष्टको शरीरमा तिमीले मानिसहरूलाई महान प्रेमले व्यवहार गरेको चाहन्छु, ताकि सबैले आदर पाएको महसुस गरून्, सबैले ग्रहण गरिएको, सबैले प्रेम गरिएको, स्वीकार गरिएको, महत्त्वपूर्ण र बहुमूल्य ठानिएको महसुस गरून् होइन। कोही भाइ चाहिँ कमजोर जस्तो देखिन्छ भने, आर्थिक रूपमा कमजोर जस्तो देखिन्छ भने उसलाई चाहिँ मण्डलीले अवहेलना नगरोस्, उसलाई झन् प्रेम गरियोस् होइन, अनि सबैलाई प्रेम गरियोस्। वास्तवमा त्यहाँ मण्डलीको ढोकाबाट छिर्ने बित्तिकै हामीले सबै सांसारिक परिचयहरूलाई ढोका बाहिर राख्नु जरुरी छ होइन र।
अनि ताकि हामी यहाँ ख्रिस्टमा जे परिचय हामीले पाएका छौँ त्यसलाई हामीले ग्रहण गर्न अनि थाहा पाउन सकेका हौँ। होइन, सबैजना उत्तिकै मूल्यका छन्। होइन, उनीहरू ख्रिस्टभित्र भएको कारण सबैजना विश्वास गर्ने बित्तिकै येशू ख्रिस्टभित्र राखिन्छन्। अनि यदि उनीहरू ख्रिस्टभित्र छन् भने उनीहरूसँग अद्भुत पदीय सत्यताहरू छन् र उनीहरू ख्रिस्टभित्र भएको कारण जुन मूल्य मान्यता होइन उनीहरूसँग छ त्यसलाई चाहिँ ख्रिस्टको शरीरमा अवमूल्यन नगरियोस्। भन्नुको मतलब म जति परमेश्वरको लागि बहुमूल्य छु त्यति नै तपाईँ पनि परमेश्वरको लागि बहुमूल्य हुनुहुन्छ। मसँग जुन पद छ तपाईँसँग पनि त्यही पद छ। परमेश्वरले मलाई जुन जाति बनाउनु भएको छ तपाईँलाई पनि त्यही जाति बनाउनु भएको छ। परमेश्वरले मलाई जति प्रेम गर्नुहुन्छ त्यति नै प्रेम तपाईँलाई पनि गर्नुहुन्छ। अनि ख्रिस्टमा म जे छु, जुन पद जुन अधिकार मैले पाएको छु त्यति नै पद र त्यति नै अधिकार तपाईँले पनि प्राप्त गर्नुभएको छ। ख्रिस्टको रगतले म जति धर्मी ठहरिएको छु त्यति नै धर्मी तपाईँ पनि ठहरिनु भएको छ। अनि यो चाहिँ ख्रिस्टको शरीरको अङ्गहरूमा भएको समानता हो। हामी सबै उत्तिकै छौँ, उति नै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। कोही पनि अवमूल्य नगरियोस्। अनि ख्रिस्टको शरीरमा पाएको अद्भुत पदीय सत्यतालाई सांसारिक दृष्टिकोणले अनि सांसारिक परिचयहरूले कहिले पनि कमसल नतुल्याउँ। अनि ती सांसारिक परिचयहरूलाई हामीले ढोकाबाट बाहिर फ्याँकिदिन आवश्यकता छ। अनि जब पनि मण्डलीमा ती कुराहरू प्रवेश गर्छन् भने होइन, नरकका ढोकाहरू विजय हुनलाई मानिसहरूले नरकका पर्खालहरूमा कतिपल्ट ढुङ्गा थपिरहेका हुन्छन्। त्यो भन्नु मतलब मण्डलीलाई आक्रमण गर्नु होइन। अनि वास्तवमा ती परिचयहरूलाई हामी साइड लगाइदिन्छौँ, होइन, ती नरकका थोकहरूलाई हामी नरकपट्टि नै फ्याँकिदिन्छौँ। अनि परमेश्वरले हामीलाई दिनुभएको अद्भुत परिचय, अद्भुत सङ्गति अनि अद्भुत जीवनमा हामी आनन्द मनाउन सक्दछौँ। सो यसकारण होइन आजको वचनबाट हामी यो कुराहरू सिकौँ। हामी बडी लाइफ, बडी लाइफ भनेर धेरै कुराहरू भन्छौँ भने सुन्दर छ, फेरि बडी लाइफ भने अत्यन्तै सुन्दर कुरा हो, तर यो प्रचारमा मात्रै सीमित छैन। अनि यो कुरा बोलीमा अनि अथवा बोलीमा अथवा प्रचारमा मात्र सीमित छैन, यो चाहिँ जिउने कुरामा आधारित छ होइन, शरीरले कार्य गर्ने कुरामा आधारित छ। बोली र प्रचारमा भन्दा पनि, प्रचारमा आनन्द गर्नुभन्दा पनि बडी लाइफ जिएर अथवा ख्रिस्टको शरीरलाई जिएर नै हामी आनन्द गरौँ। अनि त्यसलाई जिउँदाखेरि जति आनन्द हुन्छ, प्रचार गर्दा भन्दा पनि बढी आनन्द चाहिँ ख्रिस्टको शरीर जिउँदाखेरि हुँदछ। ख्रिस्टको शरीरको जीवनको बारेमा सिकाउनु असल कुरा हो र ख्रिस्टको शरीरको जीवनलाई अभ्यास गर्नु चाहिँ अत्यन्तै असल कुरा होइन, अत्यन्तै सुन्दर कुरा हो। अनि त्यही भएर ख्रिस्टको शरीरमा जोडियौँ हामी, आनन्द मनाउने ख्रिस्टको शरीरमा पाउने आशिषहरूलाई। उहाँले भन्नुभएको छ कि सबै आशिषहरू, सबै कुराहरूले चाहिँ उहाँले सबै कुरा सबैजनालाई भरिदिनुहुन्छ। यदि हामी ख्रिस्टको शरीरमा जोडिएका छौँ भने येशू ख्रिस्टबाट आउने सम्पूर्ण जीवन, येशू ख्रिस्टबाट आउने सम्पूर्ण लाभहरू, येशू ख्रिस्टबाट आउने सम्पूर्ण फाइदाहरू चाहिँ हामीले उठाइरहेका हुन्छौँ। अनि सबै कुराहरू येशू ख्रिस्टको पाउमुनि छन् भने हाम्रो पाउमुनि पनि उहाँले सबै कुराहरू राखिदिनुहुन्छ। जब हामी ख्रिस्टको शरीरमा एक हुन्छौँ अनि एक एक गरिकन हामी अङ्गहरू हौँ र सबैजना मिल्छौँ भने हामी शरीर येशू ख्रिस्टका शरीरहरू हौँ। अनि यो शरीरको जीवनलाई चाहिँ हामी आनन्द मनाउँ। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको वचनहरूको निम्ति। सबै कुरामा तपाईँलाई आशिष दिनुहोस्। हामीलाई ख्रिस्टको शरीरको जीवन जिउनलाई तपाईँलाई सहायता गर्नुभएको छ परमेश्वर, धन्यवाद दिन्छौँ। प्रभु हामीलाई अझ सिकाउनुहोस् प्रभु, यो विषयमा अझ हामी जान्न चाहन्छौँ, हामीलाई अझ अगुवाई गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।